यो अत्यन्तै लोप भइरहेको अवस्थामा चाहिँ उहाँहरूले नृत्य गरिरहेको छ। तराई क्षेत्रमा आदिवासी झापा समुदाय एकदम यो ओझेल नपरेको उहाँहरू एकदम लोपोन्मुख जातिको रूपमा यो सन्थाल जातिहरू हुनुहुन्छ।
सक्यो।
उहाँहरू तपाईँहरू कहाँबाट आउनुभएको है? पारी भनेको माइपारी सुर्गानी तल सुकेडाङ।
सुकेडाङ।
तपाईँहरू चाहिँ दसैँको बेला चाहिँ यसरी सबैजना भेला भएर हिँड्नुहुन्छ होइन? जस्तै अरूहरूले तिहारमा हिँड्नुहुन्छ, तपाईँहरू चाहिँ दसैँमा? ए, तिहारमा पनि हिँड्नुहुन्छ?
उता जाउँ न।
नभए हिँड्नुहुन्न।
हुन्छ, त्यत्तिकै राख्नु।
तपाईँहरूलाई चाहिँ यो नाचलाई चाहिँ के नाच भन्छ?
यो दसैँ
यसलाई यो नाचलाई दसैँ भन्छ।
दसैँ नै भन्छ, दसैँ नै।
दसैँ एनै, दसैँ एनै।
दसैँ नै। ए, तपाईँहरूको चाहिँ टेक्रा हो घर?
होइन, यहीँनिर सुकेडाङ
सुकेडाङ
सुकेडाङ्गे, कन्काई 2 पर्छ।
कन्काई 2। हजुर
ए, यो चाहिँ पहिल्यैदेखि तपाईँहरूको पुर्खा कालदेखि नै गर्दै आउनु आफ्नो
हजुर हजुर, पहिला अब मान्छे
त्यसो गर्नु होला।
सानो
हजुर सानोहरूलाई अब यिनीहरूलाई अब हामी अब बुढो हुँदै जान्छौँ, अब सानोहरूलाई अब यिनीहरूलाई सिकाउँदै जानु पऱ्यो नि, तालिम जानु पऱ्यो।
पुस्ता हस्तान्तरण पछि होइन।
अनि त्यहाँदेखि अर्को के हुन्छ भने अब सबै मान्छे क्रिस्तानमा लागेर चाहिँ त्यहाँदेखि अहिले सबै हाम्रो लोप हुँदै जाँदैछ क्या। त्यही भएर चाहिँ हामीले अब हाम्रो संस्कार जगाउँ भनेर त्यसले गर्दा चाहिँ हामी चाहिँ अब जे पनि थोरै थोरै नानीहरूलाई पनि केटा 4-5 जना भयो भने हामी जाउँ, किनभने लोक हाम्रो यो सरकार लोक नहोस् भनेर हामी चाहिँ जाने छोडे नहोस् भनेर हामी हिँडेकै हो।
हो, आफ्नो संस्कार लोप नहोस् भनेर नै हिँड्नुभएको
एकदम।
4-5 जना जति हुन्छौँ हामी जाउँ, किनभने अब हाम्रो हिन्दू राष्ट्र हो नि त, किन छोड्ने आफ्नो यो परम्परा।
हो।
त्यसो गर्दा अनि त्यसो गर्दा गर्दै हो भने त सबै क्रिस्तानमा लाग्यो भने त हाम्रो हिन्दू राष्ट्र त सकियो त, हामी
सक्यो सक्यो।
हो त, हो।
सबै लोक हो सकियो त। त्यही भएर हामी 4-5 जना भए पनि आफ्नो ग्रुप लिएर जाउँ, हाम्रो संस्कार छोड्नै हुँदैन भनेर हामीले पहल गरेको छौँ।
ए, तपाईँको नाम?
ल ठिक छ, धन्यवाद।
मेरो सुनिराम हेम्ब्रम हो, हेम्ब्रम हजुर, कन्काई 2।
सुनिल राम हेमराम। हो, यो कन्काई सन्थाल नृत्य पनि भन्छ, सन्थाल समुदाय।
हजुर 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 हजुर।
ए ल, तपाईँहरूको क्षेत्रमा कति, तपाईँहरूको समुदाय कति हुनुहुन्छ?
हामी छौँ 40-50 घर छौँ कि अब सबै त्यो जस्तो क्रिस्चियन लागिसक्यो, लागेपछि अब जति रहेको छौँ हिन्दू त्यति मात्रै हामी बाँकी रहेको छौँ।
त्यति हुनुहुन्छ। तपाईँ
अब कोही आज गारामुनि मेला थियो, कोही केटाहरू अब उता गए नाच्ने टोलीहरू, अब कोही अब रलपल भएपछि हामी यता आएको।
उता पनि गए होइन?
हजुर, त्यही भएर अब नभए त हामी धेरै सङ्ख्या त धेरै छौँ।
ए, यिनीहरू पढ्दैछन्?
हजुर, पढ्दैछन्, पढ्दा यो कोही 4मा कोही 5मा कोही 3।
कति कतिमा पढ्छन्? ए, तपाईँहरू चाहिँ कतिसम्म पढ्नुभयो?
म त पढेको छुइनँ, म त 1मा हो।
एकमा पढेर
हजुर, अब अर्काकोमा गाई गोठालो भएर हुर्केको हो म।
अर्कै भयो होइन?
हजुर, बच्चामा 2 जना छन्।
कतिजना छन् बालबच्चा चाहिँ?
हजुर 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 हो नि, हजुर।
यस राम्रै छ, राम्ररी नै हुर्काइराख्नु, राम्रै पढाउनु भएको छ। कुन स्कुल पढ्छन् यिनीहरू?
यिनीहरू यो जानकी,
ए,
त्यसले गर्दाखेरि अब यिनीहरूलाई अब जस हामी हजुर हजुर यिनीहरूलाई अब प्र्याक्टिस हुँदै जान्छ।
त्यस दसैँमा यिनीहरूलाई अब रमाइलो पनि गराउने, यिनीहरूलाई पुस्ता हस्तान्तरण गर्दै होइन।
हजुर हजुर हजुर
ल।
ल धन्यवाद ल, तपाईँहरू दसैँको शुभकामना।
हजुर।